नमस्कार मित्रहरू, Bestland Buy and Sell Real इस्टेटमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूको निम्ति कस्तो प्रकारको जग्गाहरू कसरी किन्ने अनि कस्तो समयमा जग्गाहरू हेर्ने, हिउँदमा, बर्खामा अनि यो 12 महिना मध्येमा कुन चाहिँ समयमा आफूलाई मन परेको जग्गा र एरियाहरू हेर्ने, त्यहाँको वस्तुस्थिति, त्यहाँको एरिया, त्यहाँको वातावरण अनि त्यहाँ पानीहरूको के कसो सुविधा छ अनि यी सबै कुरा हेर्नको निम्ति चाहिँ तपाईहरूले कसरी मौसमहरू चाहिँ छान्ने अथवा कुन समयमा जग्गा हेर्दाखेरि चाहिँ एकदमै कन्फर्म भइन्छ भन्ने कुरा चाहिँ म बताउन गइरहेको छु। र तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकनमा थिचेर हामीसँग जोडिनुहोला र हाम्रो च्यानलमा अपलोड गरिएका भिडियोहरू तपाईहरूको निम्ति तपाईहरूको जानकारीमा तत्काल आउनेछ अनि तपाईहरूले यस च्यानलमा राखिएका नयाँ नयाँ भिडियोहरूको बारेमा तत्काल जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आज म तपाईहरूको निम्ति केही जग्गा किन्दाखेरि चाहिने महत्त्वपूर्ण टिप्सहरू, तरिकाहरू, विभिन्न आइडियाहरू अनि बताउन गइरहेको छु। तपाईहरूले यो भिडियोलाई स्किप नगरी अनि हेरिदिनु होला र तपाईहरूले धेरै कुराहरू जग्गा किन्दा चाहिने आइडियाहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले सुरुमा जग्गा कुन एरियामा र कति पैसाको किन्ने भन्ने कुरा निश्चित गर्नुपर्दछ र तपाईहरूले कस्तो प्रकारको जग्गा चाहिँ किन्ने अथवा के प्रयोजनको लागि जग्गा किन्ने भन्ने कुरा पनि निश्चित गर्नुपर्दछ। यदि तपाईले घर बनाउन चाहनुहुन्छ भने तपाईको निम्ति चाहिँ तपाईले हेर्ने जग्गा चाहिँ माटो परीक्षण गर्नुपर्छ अनि त्यो एरियाको भौगोलिक स्थिति हेर्नुपर्छ अनि तपाईको मेन बाटोदेखि अनि त्यो जग्गासम्मको बाटोहरूको अवस्था कस्तो छ त्यो कुराहरू पनि बुझ्नुपर्दछ र तपाईलाई कुन प्रकारको वातावरण चाहिने हो त्यो कुरा पनि तपाईले बुझ्नुपर्दछ र त्यहाँ पानीको अवस्था कस्तो छ अनि घर बनाउँदाखेरि माटोको अवस्था कस्तो छ ती कुराहरू आधारभूत कुराहरू चाहिँ तपाईहरूले बुझ्नुपर्दछ। अनि दोस्रो कुरा चाहिँ यदि तपाईहरूले खेतीयोग्य जमिन खोज्दै हुनुहुन्छ भने प्रशस्त पानी भएको तर खोला खोल्साले नलाने ठाउँमा खोज्नुपर्दछ र त्यो ठाउँ चाहिँ तपाईहरूको निम्ति सुरक्षित र तपाईको निम्ति चाहिँ यो निकै नै लाभदायक हुन्छ। अनि तपाईले चाहिँ त्यसमा पानीको सिँचाइको व्यवस्था सजिलै हुने अनि बाह्रै महिना हुने तर अलिकति खोला खोल्साभन्दा हाइटमा रहेको जग्गा तपाईले हेर्नुपर्दछ ताकि त्यहाँ कुनै पनि भलबाढी पहिरो आउँदाखेरि तपाईको जग्गालाई चाहिँ नपुरोस्, नतानोस् भन्ने हिसाबले त्यो कुराहरू तपाईले राम्ररी बुझ्नुपर्दछ। अर्को कुरा चाहिँ तपाईहरूले यदि जग्गा किन्न चाहनुहुन्छ अनि त्यो जग्गा चाहिँ कस्तो छ भन्दाखेरि तपाईले बर्खामा हेर्नुभयो भने अनि वर्षा सिजनमा हेर्नुभयो भने चाहिँ अनि त्यहाँको विभिन्न प्रकारको हरियालीहरू देखेर अनि विभिन्न रुख बिरुवाहरू अनि विभिन्न प्रकारका हरियालीहरू देखेर तपाईले बाहिर बाहिरबाट हेरेर त्यो जग्गा किन्नुभयो भने पछि अनि त्यो हरियाली सुकेपछि कस्तो हुन्छ भन्ने कुरा पनि तपाईले कल्पना गर्नुपर्दछ र त्यहाँको वस्तुस्थिति, त्यहाँका छरछिमेक सधैँरीहरूसँग सरसल्लाह गरेर अनि त्यहाँको स्थानीयसँग बुझेर अनि विशेष गरी तपाईले चिनेका मानिसहरूसँग त्यहाँको रियालिटी, त्यहाँको वास्तविकता बुझ्नु पर्दछ। यदि तपाईँले हरियाली हेरेर अनि सधैँ यस्तै हरियो हुन्छ भनेर सोचेर किन्नुभयो भने अनि पछि चाहिँ त्यो ठाउँमा कुनै पनि पानीको स्रोत नभएको छ भने तपाईँलाई पछि पछुतो हुन सक्छ र तपाईँलाई प्रशस्त मात्रामा पानी चाहिने हुन्छ र त्यो त्यहाँको हरियाली अनि त्यहाँको बर्खाको पानीहरू देखेर तपाईँले त्यो जग्गाहरू किन्नुभयो भने अनि पछि हिउँदमा चाहिँ त्यहाँको मूल अथवा त्यहाँको स्रोतहरू चाहिँ सुक्ने रहेछ भने तपाईँलाई त्यो जग्गाहरूबाट पनि धेरै नै घाटा हुने निश्चित हुँदछ। त्यसै कारणले तपाईँले सक्नुहुन्छ भने जग्गा चाहिँ हिउँद र बर्खामा दुईपल्ट हेरेर अनि त्यहाँको हिउँदे अवस्था कस्तो छ, बर्खे अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ निश्चित गरेर किन्नुभयो भने चाहिँ तपाईँलाई पछुतो हुने छैन र तपाईँको लगानीहरू अनि खेर जाने छैन। त्यस्तै गरी अनि तपाईँले त्यो जग्गाको लागि बाटो कस्तो छ अनि पछि कत्रो बाटो आउने हो भन्ने कुरा पनि निश्चित गर्नु जरुरी छ। अनि त्यसको लागि तपाईँले वडा कार्यालयमा अथवा नगरपालिकामा चाहिँ तपाईँले त्यो योजनाहरू अनि भविष्यको योजनाहरू के कसो छ त्यो कुराहरू पनि बुझ्नुभयो भने अझ राम्रो हुन्छ। र विशेष गरी तपाईँले त्यहाँका सधेरीहरूसँग पनि राम्रो जानकारी लिनुपर्दछ, उहाँहरूसँग चिनाजान हुनुपर्दछ र उहाँहरूले विशेष गरी त्यहाँको सत्य तथ्य बताउनुहुन्छ र त्यो उहाँहरूले बताउनु भएको कुरा चाहिँ सत्य हो कि होइन भनेर जाँच्नको निम्ति तपाईँले त्यहाँको नक्सा अनि वडामा त्यहाँको वस्तुस्थिति, त्यहाँको कागजपत्र सबै बुझ्नुभयो भने तपाईँलाई पछि पछुताउन नपर्ने हुन्छ र तपाईँले जग्गा किन्नको निम्ति चाहिँ यो कुराहरू अग्रिम रूपमा बुझ्न जरुरी छ। तपाईँले त्यसै गरी आफूले जग्गा किन्ने त्यो जग्गा धनीसँग पनि राम्ररी आम्ने सामने कुरा गरेर सबै कुरा छलफल गरेर अनि तपाईँले त्यो जग्गाको बारेमा विस्तृत जानकारी लिनुभयो भने धेरै नै फलदायी हुनेछ। अनि उहाँले के कारणले बेच्न लाग्नु भएको हो र यसको वास्तविक मूल्य कति हो र अहिले कति मूल्यमा बेच्दै हुनुहुन्छ त्यो कुराहरू पनि तपाईँले तुलना गर्न सक्नुहुनेछ र त्यो कुराहरूबाट पनि अनि त्यो जग्गाको पछि भविष्यमा के कसो हुनेवाला छ, उहाँलाई अर्जेन्ट परेर पैसा अर्जेन्ट परेर बेच्न लागेको हो कि त्यो जग्गा नराम्रो भएर बेच्न लागेको हो कि त्यहाँका छरछिमेकहरू नराम्रो भएर अथवा त्यहाँका सेवा सुविधाहरू नराम्रो भएर बेच्न लागेको हो कि त्यो कुराहरू पनि प्रशस्त मात्रामा खुला रूपमा अनि वास्तविक रूपमा बुझ्नु पर्दछ। त्यसको लागि तपाईँले चाहिँ त्यहाँको स्थानीय र जग्गा धनीसँग पनि वास्तविक रूपमा छलफल गरेर किन्नुभयो भने तपाईँको निम्ति त्यो जग्गा निकै नै महत्त्वपूर्ण र पछि भविष्यको निम्ति अनि मूल्य बढ्ने सम्भावना धेरै हुँदछ। त्यसको लागि तपाईँलाई सहकार्य गर्ने अथवा तपाईँलाई मध्यस्थता गर्ने मानिस र त्यो जग्गा धनी सँगै राखेर अनि त्यो जग्गाको विषयमा विस्तृत जानकारी लिनुपर्दछ र त्यसरी आएको सल्लाह सुझाव जानकारी अनुसारको अनि वडामा पनि अथवा त्यहाँको सधेरीहरूसँग पनि कुरा गर्दा त्यो कुराहरू मेल खान्छ कि खाँदैन, तपाईँले त्यो कुराहरू बुझेर किन्नुभयो भने तपाईँले यो जग्गा किनेर पछुताउनु पर्ने छैन। तपाईँले वास्तविक कुराहरू प्राप्त गर्न सक्नुहुनेछ र सही मूल्यहरू पनि तपाईँले त्यो कुराकानीको दौरानमा, त्यो कुराकानीको अवस्थामा तपाईँले थाहा पाउन सक्नुहुनेछ र आउने भविष्यमा यसको भविष्य कस्तो छ अनि यहाँ बाटोहरू कसरी आउँदैछ, पानीहरूको व्यवस्था के छ, विकासको अवस्था कस्तो छ, यहाँका मानिसहरूको चालचलन परम्परा के कसो छ, यी सबै कुराहरू पनि तपाईँले यति कुरा गर्दा बुझ्न सक्नुहुनेछ। र तपाईँको कस्तो समुदायलाई तपाईँ सुट हुनुहुन्छ त्यो कुरा पनि बुझ्नुभयो भने अझ राम्रो हुन्छ। अनि तपाईँले सबै कुराहरू, यी कुराहरू लगायत अरू पनि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ र यो मुख्य कुराहरू हो। र तपाईँले यी कुराहरू बुझेर किन्नुभयो भने तपाईँ अवश्य सफल हुन सक्नुहुनेछ। अन्य जानकारीहरू अझै पनि म अन्य भिडियोहरूमा दिने नै छु र अहिलेलाई बिदा हुन चाहन्छु। Best Land Buy and Sell Real Estate हेर्दै गर्नुहोला र कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनुहोला। धन्यवाद, धेरै धेरै धन्यवाद।